गायकार मान्छेहरू पैसा लाने मुजु अर्काको, मुजु हुँदैन पैसा लाने हो अर्काको।
मैले चोरेको पनि छैन। आफ्नै धुनमा भइरहेको मान्छेलाई आएर पिटेपछि त मान्छे कन्फ्युज हुन्छ नि त।
साथीहरू, उनी जब टङ्क बुढाथोकीसँग छुट्टिएर आफ्नो घर जाने निर्णय गरेर घर गएर उहीँ गएर उनी उहीँ स्कुल भर्ना भएर अहिले स्कुल पढ्दै थिए। यति हुँदै गर्दाखेरिमा साथीहरू, अहिले एकाएक यस्तो एउटा चाहिँ दुखद भिडियो उनको विषयमा सार्वजनिक भएको छ।
सो हेलो गाइज, इन्ट्रो र थम्बनेल हेरेर आज हामी अशोक दर्जीले किन पिटाइ खाएको यस विषयमा कुरा गर्नेछौँ। यसमा अशोकको भनाइ के छ र यस विषयमा क्रिएटरहरूले विभिन्न ओपिनियनहरू दिनुभएको छ। साथै अशोकलाई टङ्क बुढाथोकीले पैसा नदिएर अशोकबाट आउने आम्दानी लिएर गाउँ पठाएको कारण यस्तो दुःख भोग्नु परेको भन्ने पनि केहीको भनाइ छ। आउनुहोस् यो टपिकमा सबै कुरा बुझौँ। सबैभन्दा पहिले अशोकलाई कुटपिट गरिएको भिडियो हेरौँ।
मुजी गायकार मान्छेहरू पैसा लाने मुजु अर्काको, मुजु हुँदैन पैसा लाने हो अर्काको। बिचरालाई मुजु कमाएको पैसा लगिदिनु त्यसरी।
दुःख गरेर कमाएको पैसा लान्छस् भाइ, गायकार भएर त्यो माले भएर के गरे?
गायकार भएर के भएको? आफ्नो
ओ त्यो भिडियो गर
गरिरहेको छ, छोडिदिनु।
के गरेको भाइ? किन लगेको पैसा?
पैसा किन लगेको? छोडिदिनु त, छोडिदिनु। कहिले दिने पैसा?
किन लगेको?
कहिले दिने? हँ?
बोल, अलिक ठुलो बोल, अलिक ठुलो बोल।
उहाँलाई यसरी कुटपिट भएपछि उहाँलाई किन कुटपिट गरियो होला भनेर एकजना क्रिएटरले के भन्नुभएको छ त्यो पनि हेरिहालौँ।
अचानक यो भिडियो मैले देखेँ। यो भिडियोमा कुटाइ खाँदै गरेको मान्छे तपाईँले चिन्नुभयो हो, उनी हुन् अशोक दर्जी, चर्चित गायक तथा कलाकार बनिसकेका अशोक दर्जी हुन्। आज यिनको अवस्था यस्तो रहेछ। यिनको अवस्था यस्तो हुँदै गर्दा आज अत्यन्तै मन खिन्न भयो, दुःख पनि लाग्यो र यो कुट्ने मान्छेहरूले किन कुटे त्यो थाहा छैन, तर पनि भिडियोमा बोलेको सुनिन्छ कि तैँले पैसा किन लगेको, त्यो पैसा कहिले तिर्छस्, अर्काले काम गरेको पैसा किन लगिस् भन्दै चाहिँ यो कुटिरहेको अवस्थाहरू छ हैन। यति साह्रो निर्मम तरिकाले भाइहरूले कुटेको छ। अब किन कुटे, के का लागि कुटे, यस विषयमा चाहिँ अत्यन्तै अनुसन्धान होस्। यसरी यो कुटिनु ठिक होइन। र आज दुःख लागेको छ। अब हिजो सबैले प्रयोग गरिन्जेलसम्म सबैले प्रयोग गरे होइन, उनलाई भाइरल भइन्जेल सबैले चर्चामा ल्याए, सबैले उनको चियो चर्चो गरे, पाइला पाइला गर्ने, उसले के खान्छन् के लाउँछन् कता के गर्छन् सबै चिज गरे र त्यस बापत उनलाई केही हदसम्म कुनै स्कुलले उनलाई फ्री पढाएको पनि देखियो होइन। केही हदसम्म टङ्क बुढाथोकीले लगेर चाहिँ उनलाई बाल अवस्थामा लगेर यो उमेर समय आउँदाखेरि चाहिँ 8-9 सम्म चाहिँ पढायो। त्यहाँदेखि यता उनलाई घर ल्याएर छोडिदिएको अवस्था थियो। अब त्यहाँनिर बाहिर त्यो देख्दाखेरि चाहिँ अब उनी घरमा आउन चाहेर पठाइदिएको भन्ने कुरा हो, तर वास्तविकता के हो थाहा छैन। यिनलाई किन घरमा ल्याएर छोडियो, के कारणले गर्दा छोडियो, त्यो अलग विषयवस्तु होला। तर आज यिनको अवस्था यति दयनीय अवस्थामा पुगेछन्। अब यो परिस्थिति एउटा परिवारभित्रको गरिबी, अनि त्यसमा पनि उनी एउटा भाइरल भइसकेको गायक तथा कलाकार पनि भएको मान्छे, यिनलाई यतिखेर प्यारेन्टिङ चाहिने थियो। यतिखेर चाहिँ उनलाई अत्यन्तै राम्रो प्यारेन्टिङ जरुरत थियो। उनको +2 नसिद्धिन्जेलसम्म चाहिँ उनलाई राम्रोसँगले प्यारेन्टिङ गर्नु आवश्यक थियो। तर पढ्दा पढ्दै बिच आधा बाटोमा ल्याएर टङ्क बुढाथोकीले पनि घरमा लगेर छोडिदिएको थियो। 8-9 कक्षादेखि नै साटकसुटुकै आएर छोडिदिएको परिस्थिति छ। आज यसरी कुटे खाएको देखिएको छ। अत्यन्तै दुःखलाग्दो कुरो। र भाइरल भइसकेका एउटा गायक पनि एउटा कलाकार पनि अशोक दर्जी भाइमाथि यो खालको निर्मम निर्घात कुटपिट भएको छ।
उहाँले भन्नुभएको त सुन्नु नै भयो, तर ब्रिफली अशोक दर्जीले आफ्नो भनाइ पनि राख्नुभएको छ। के भएको हो, किन पिटिएको हो भनेर उहाँले भन्नुभएको छ। म त्यो पनि मिलाएर मुख्य मुख्य पोइन्टहरू देखाउनेछु।
म गलत छैन, म सही छु, यो मलाई थाहा छ। किनभने यो एक महिना अगाडिको कुरा जुन चाहिँ अनलाइन थ्रुबाट एकअर्कामा चलिरहेको थियो यो, हैन? अनि एकजनाबाट एकजना, एकजनाबाट एकजना गर्दै यो भिडियो बाहिर आयो। अनि त्यति बेला कतिजनाले प्रश्न गरिरहनु भएको छ, अशोकलाई यत्रो हान्दाखेरि किन नबोलेको होला भनेर। अनि कतिको माइन्डमा अशोकले चोरेकै हो भन्ने पनि आइरह होला। मैले चोरेको पनि छैन। अनि अर्को कुरा, त्यो भिडियो त तपाईँहरूले आधी मात्र देख्नु भएको छ, त्यहाँ त आधी मात्र खिचेको देख्नु भएको छ, तर फुल कुरा के भएको छ, फुल सिन के भयो त्यो तपाईँहरूलाई थाहा छैन। त्यति बेला चाहिँ अगाडि नै उनीहरूले भिडियो खिच्नुभन्दा अगाडि नै मलाई रोकिदिउँ रोकिदिउँ भनेर चक्कुको जस्तै धम्की दिन खोजेको थियो। उनीहरूको हातमा हेलमेट थियो, उनीहरूले जेले पनि उनीहरूको हेबिटै त्यस्तै थियो अरे। हामीले बुझ्दाखेरि उनीहरूले त्यहाँबाट जेले पनि प्रहार गर्न सक्थ्यो मलाई। उनीहरूका चक्कु बुझ्नु न तपाईँहरू आफै, रोकिदिउँ रोकिदिउँ भनेपछि त्यसको मिनिङ के हो त? उनीहरूसँग चक्कु पनि थियो हुन सक्थ्यो त्यहाँ, अनि हेलमेटले हान्थ्यो होला। त्यति बेला म केही बोल्न सकिनँ होइन, किनभने एक्कासी त्यो आफ्नै धुनमा भइरहेको मान्छेलाई आएर पिटेपछि त मान्छे कन्फ्युज हुन्छ नि त। यतिर त म त बचेको छु होइन, मभन्दा कति सिनियर हो कति सिनियर हो। अनि त्यति सिनियरहरूले अब एक्कासी आएर पिट्दाखेरि के हो कुरो होइन, बुझेको थिइनँ मैले पनि होइन। कहानी यहाँ अर्कै छ, मलाई फसाउन गइरहेका छन् मिलेर होइन, कहानी अर्कै छ। खासमा पैसा हामीले चोरेको होइन, पैसा चोर्ने पनि उनीहरू नै हो, हान्ने पनि उनीहरू नै हो, भिडियो बनाउने पनि उनीहरू नै हो। जसको पैसा चोरो नि, त्यहाँ जुन मलाई चोर लगाएको छ पैसाको चोर, त्यो पैसा खासमा हाम्रो गाउँकै छिमेकको दाईको पैसा चोरेको थियो त्यो दुइटा कुट्नेहरूले। अनि अझै उल्टै पैसा माग्न जाँदाखेरि हेलमेटले यस्तोमा टाउको फुटाएर त्यो दाई घरमै बसिरहेको थियो। पछि मलाई पिटेपछि मैले सोध्न गएँ त्यो दाईलाई, दाई कुरा के हो खासमा, मलाई यसरी पिटिरहेछन् मेरो भिडियो बनाएर, के गर्न खोजेको यिनीहरूले भनेर मैले सोद्धाखेरि, दाइ म पैसा माग्न जाँदाखेरि उनीहरूले मलाई पनि यसरी पिटेर यहाँ मेरो टाउकोमा घाउ भइरहेको छ भनेर मलाई भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँबाट कुरा बुझेँ होइन। अनि त्यसपछि पछि गएर जुन यतापट्टिको त्यो कुट्ने भनेको, कुट्नेको नाम चाहिँ सुक्रे, अनि यता जुन आवाजमा ठुलो ठुलो बोल्नेको नाम चाहिँ अङ्गित। अनि यो दुइटामा चाहिँ अङ्गितलाई चाहिँ हाम्रै बस पार्कको पुलिस सरहरूले पक्रिनु भयो, अर्जुन दाईहरूले मिलेर, सबिन दाई अर्जुन दाईहरूले मिलेर पक्रिनु भयो। अनि त्यति बेला पनि उसले एउटा त्यहाँ मिस्टेक बोल्यो क्या, त्यहाँ एउटा टपिक मिस्टेक बोल्यो, अशोक भाइसँग किन भेटेछु म भनेर भन्यो क्या त्यहाँ पुलिस सरहरूले पिट्दाखेरि। मैले त्यति बेलै झुट पक्रिसकेको थिएँ क्या होइन, ऊ गलत थियो, म सही थिएँ, म किन डराउँछु? ऊ गलत थियो, उसले त्यहाँ झुट बोल्यो, म अशोक भाइसँग किन भेटेछु, नत्र ऊ लड्थ्यो नि त अशोक भाइले चोर हो चोर हो भनेर। मैले चोर्न कहिले पनि सिकेको छुइनँ, मैले सानैदेखि मागेरै खाएँ। यो घटना त भइगयो होइन, अब यसको यो चल्दैछ, जानेछु। मलाई चाहिँ सबै पुलिसबाट न्याय चाहिएको छ। सबै पुलिस सरहरूले चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले गाइडेन्स गरेर यसलाई ह्यान्डल गरिदिनु होला।
यो त सुन्नु नै भयो, तर यो विषयमा मानिसहरूले टङ्क बुढाथोकीलाई पनि जोड्नु भएको छ, किनकि अशोक दर्जी पहिले उहाँसँगै काठमाडौँमा बस्नुहुन्थ्यो अनि उहाँलाई छोडेर आफ्नै घर गएपछि यो घटना भएको हुन सक्छ भन्ने कुरा गरिएको छ। त्यसैले टङ्क बुढाथोकीलाई कसरी लिइएको छ त्यो पनि हेरिहालौँ।
टङ्क बुढाथोकीले उनलाई रेस्क्यु गरेर अथवा भनौँ कि उनलाई आफूले चाहिँ उद्धार गरेर लगेर आफूसँगै राखेर उनलाई साङ्गीतिक क्षेत्रमा लगाएका थिए साथीहरू। सानै उमेरदेखि टङ्क बुढाथोकीसँग जमेर साङ्गीतिक क्षेत्रमा लागेका अशोक दर्जी अहिले आएर भने एकाएक टङ्क बुढाथोकीसँग छुट्टिएर अलग भएका थिए साथीहरू। काठमाडौँमा टङ्क बुढाथोकीसँग बस्दै आएका अशोक दर्जी केही महिना अगाडि मात्रै उनको साथ छोडेर झापा आफ्नो घर गएका थिए। लगभग टङ्क बुढाथोकीसँगको 8 वर्षको सहयात्रापछि उनीहरू छुट्टिएका थिए साथीहरू। उनीहरू छुट्टिए लगत्तै कतिपयले टङ्क बुढाथोकीलाई आरोप समेत लगाए साथीहरू कि आफ्नो स्वार्थ पूरा भइसके पछाडि अथवा उनीसँग लिन पर्ने फाइदा लिइसके पछाडि अन्ततः टङ्क बुढाथोकीले उनको साथ छोडिदिए, उनलाई घर पठाइदिए भन्ने आरोपसम्म लगाए। तर टङ्क बुढाथोकीको यस विषयमा के स्पष्टीकरण छ भने अशोक दर्जी आफ्नै इच्छाले स्व इच्छाले उनी आफ्नो घर गएको भनेर उनले स्पष्टीकरण दिएका छन् सामाजिक सञ्जालमा। तर साथीहरू, उनी जब टङ्क बुढाथोकीसँग छुट्टिएर आफ्नो घर जाने निर्णय गरेर घर गएर उहीँ गएर उनी उहीँ स्कुल भर्ना भएर अहिले स्कुल पढ्दै थिए। यति हुँदै गर्दाखेरिमा साथीहरू अहिले एकाएक यस्तो एउटा चाहिँ दुखद भिडियो उनको विषयमा सार्वजनिक भएको छ। केही युवाहरूले उनीसँग जबरजस्ती रूपमा पैसा मागिरहेका छन्, मसँग लगेको, मसँग सापटी गरेर लगेको मेरो पैसा तिर भनेर उनलाई जबरजस्ती गरिरहेका छन्, पिटिरहेका छन्, त्यहाँनिर हातपात गरिरहेका छन्। अब यसबाट एउटा कुरा के प्रश्न यहाँनिर हुन्छ भने साथीहरू, टङ्क बुढाथोकीको साथ छोडेसँगै अशोक दर्जीको मति त्यति राम्रो छैन भन्ने कुरा प्रश्न देखिन्छ यहाँनिर।
र अब यति हेर्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। मन पर्यो भने सबैले लाइक, सेयर र सब्स्क्राइब गरेर भरपूर माया दिनुहोला। Thanks for watching the video.